नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारबाट बाहिरिएपछि प्रचण्डको छटपटीले राष्ट्रिय राजनीति तनावपूर्ण बनेको एमाले महासचिव पोखरेलको भनाई। 10 वर्षे आन्दोलन हिंसा मात्रै नभएर आतंक नै भएको दावी। सरकारको प्राथमिकता निर्माण व्यवसायीको भुक्तानीमा नपरेको व्यवसायीको गुनासो। समस्या समाधान सरकारको पहिलो प्राथमिकतामा रहेको कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई। र नेपाल बारले भोलि सर्वोच्च अदालत परिसरमा धरना दिने, यथास्थितिमा न्यायाधीश नियुक्ति गरे बहिष्कार गर्ने न्याय परिषदलाई नेपाल बारको चेतावनी। अब समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शंकर पोखरेलले संसदीय छानबिन समितिले कारबाही गर्न सिफारिस गर्दा पनि रासपा सभापति रवि लामिछानेले भ्रमपूर्ण प्रचार गरेको दावी गर्नुभएको छ। धनगढीमा प्रेस चौतारी नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा लामिछानेमाथि लक्षित गर्दै उहाँले क्लिन चिट अदालतले सफाई नदिई नपाइने बताउनुभयो। साथै उहाँले सरकारबाट बाहिरिनु पर्दा प्रचण्डको छटपट्टिको कारणले राष्ट्रिय राजनीति तनावपूर्ण बनेको दावी गर्नुभयो। माओवादीको 10 वर्षीय आन्दोलन हिंसा मात्रै नभएर आतंक नै भएको उहाँको दावी छ। महासचिव पोखरेलले मुलुकको लोकतन्त्रलाई स्थायित्व बनाउँदै संविधान संशोधन गर्दै अगाडि बढ्नको लागि कांग्रेससँग मिलेको बताउनुभयो। निर्माण व्यवसायीहरूले सरकार बनेको 2 महिना पूरा हुँदा पनि भुक्तानी नपाएको गुनासो गरेका छन्। आज नेपाल निर्माण व्यवसायी महासंघले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ध्यानाकर्षण गराउँदै यस्तो गुनासो गरेका हुन्। निर्माण व्यवसायीहरूले नयाँ सरकारले गरेका प्रतिबद्धता अनुसार निर्माण व्यवसायीहरूका समस्या समाधान हुने ठूलो आशा राखे पनि 2 महिनासम्म पूरा हुन नसकेको बताए। निर्माण व्यवसायीहरूका समस्या समाधान हुने अपेक्षा कमजोर भएको उल्लेख गरे। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले देशका दुई ठूला राजनैतिक दल मिलेर सरकार बनेको 2 महिना भए पनि निर्माण व्यवसायीका समस्यामा सरकार मौन बसेको बताउनुभयो। उहाँले सरकारले गर्नुपर्ने भुक्तानी र अन्य समस्या तत्काल समाधान हुने आशा जगाए पनि निर्माण व्यवसायीहरूले अनुभव गर्न नपाएको गुनासो गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायीहरूलाई निर्माणको काम गर्न सहज हुने गरी तत्काल समस्या समाधान गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। न्याय परिषदले संविधान विपरीत न्यायाधीश नियुक्ति सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले बुधबार पनि विरोध प्रदर्शन गरेको छ। नेपाल बारले नेपालको संविधानको धारा 141 को 1 र 3 को विपरीत हुने गरी विदाई हुने बेलामा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ नेतृत्वको न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेको भन्दै त्यसको विरोधमा उत्रिएको बताउनुभयो। त्यसअघि पनि बारले न्याय परिषदको बैठकमा धरना दिएपछि ती समस्या समाधानका लागि सुझाव दिन कार्यदल गठन गरिएको थियो। तर सो कार्यदलमा समेत कुनै कुरा नराखिकन न्याय परिषदको बैठकबाट न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक कदम अघि बढाउने प्रयास गरेपछि बाध्य भएर आन्दोलन अघि बढाएको बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको अर्थतन्त्र सुधारोन्मुख रहेको एसियाली विकास बैंक एडीबीले जनाएको छ। आज एसियन डेभलपमेन्ट आउटलुक सार्वजनिक गर्दै एडीबीले सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 4.9% पुग्ने अनुमान गरेको छ। यसअघि अप्रिल 2024मा सार्वजनिक गरिएको प्रक्षेपणमा नेपालको आर्थिक वृद्धि दर 3.6% मात्र हुने अनुमान गरिएको थियो। कृषि उत्पादन, पर्यटक आवागमन सुधार र विद्युत उत्पादनमा भएको वृद्धि सहितका कारणले जीडीपीमा सकारात्मक हुने वृद्धि वृद्धि हुने एडिबीको अनुमान छ। सन् 2025मा अर्थतन्त्रमा अझै सुधार हुने अनुमान एडिबीले गरेको छ। सो वर्ष 4.9% को वृद्धि दर प्राप्त हुने अनुमान एडिबीको छ। मुद्रास्फीतितर्फ सन् 2024मा नेपालले 5.4%को सीमाभित्र राख्न सक्ने देखिएको छ। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता आह्वान गरेको छ। निर्वाचन आयोगले सूचना प्रकाशित गर्दै बिहिबारदेखि असोज 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। निर्वाचन आयोगले संविधानको धारा 271 र राजनैतिक दल सम्बन्धी ऐनको दफा 4 अनुसार दल दर्ता आह्वान गरेको बताएको छ। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ। त्यसका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्ने आयोगको कार्यसूची छ। स्थानीय तहमा 43 पद रिक्त छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।